सबै विश्वासीहरूलाई ऊ गरेर विकास गर्यो। विकास अब यो घरहरू बनायौँ।
हजुर।
अब कोही विपक्षीहरूले त अब अहिलेसम्म ऊ पहिला मुख त के गर्यो, अब अध्यक्षले मण्डली घर हाल्यो, अनि मण्डली घर हालेन त्यो पो विकास गर्यो।
ए, यो वडाको बजेटबाट बनेको यो?
यो वडा बजेटबाट मैले गरेर 7-8 साल कति भयो।
वा,
अहिले म चाहिँ विश्वास भन्ने राजनीति छोड्ने कि आफ्नो चाहिँ विश्वास गरेको यो चाहिँ क्रिस्चियन छोड्ने भन्छन् कोहीले, मैले बाहिरकोले।
कसले, विश्वासीले भन्नुहुन्छ कि बाहिरकोले? ए हजुर।
अनि मैले के भन्छु भने बरु राजनीति छोड्छु, मैले विश्वास गरेको चाहिँ क्रिस्चियन धर्म त हामी छोड्दैनौँ। आयो यता आइगयो यहाँसम्म 16 वर्षको मैले चाहिँ पञ्चायत व्यवस्थासम्म मैले राजनीति गरेँ।
पञ्चायती व्यवस्थादेखि राजनीति गरिराख्नु भएको छ।
पञ्चायत व्यवस्था प्रधान पनि भयो 43-46 साल।
क्रिस्चियनलाई कतिको सताउनु भयो त्यो समयमा प्रधान हुँदाखेरि?
हजुर, अब क्रिस्चियनले जनतालाई मैले सेवा गर्छु नि, यो युद्धको बेला पनि जनतालाई सबै जनता बचाउने म हुँ हाम्रो यो गाउँपालिकामा।
हजुर।
अब यहाँ हिन्दू राष्ट्र हो नि, हिन्दू राष्ट्रलाई हामीले त क्रिस्चियन त्यो माथि नहुने भने त हामीले चेपिहाल्छ नि।
ए हजुर। हो हो
अब पछि त अब धर्म संरक्षण हुन्छ पछि होला भन्ने मान्छे है, हुने नहुने त क्या हो।
हो। हजुर हजुर।
भोलि चाहिँ अब त्यो हिन्दूहरू एकतिर क्रिस्चियनभरि एकतिर हुने बेला त हाम्रो त पछि त पेलिहाल्छ नि।
पेलिन्छन् हाम्रो मान्छे भन्ने हो,
त्यही भए हुनाले यो राजनीति गर्ने आफूले क्रिस्चियनलाई त मैले अब मेरो सख्त परेको त प्रतिनिधि नभए पनि प्रतिनिधि भए पनि क्रिस्चियन त अब हामी छोड्दैनौँ। क्रिस्चियनको सेवा त अब सेवा भन्ने जस्तो ऊ त सहयोग त गर्छु मैले, गरी पनि राखेको छु।
गरिराख्नु भएको छ अहिले पनि। यो अब तपाईँले एउटा मण्डलीको लागि वडाबाट बजेट छुट्याउँदै गर्दा, हुन त वडाबाट अरू सांस्कृतिक कार्यक्रमहरूको लागि, मन्दिरको लागि बजेट नछुटिने भन्ने होइन, तर चर्चको लागि बजेट छुट्याउँदै गर्दा तपाईँलाई त्यहाँनिर पेल्ने कुराहरू पनि भयो होला समाजले, किनभने चर्चहरूलाई मान्छेले मन पराउँदैनन्।
भयो
के के भने त्यति बेला तपाईँलाई, जस्तो कि दसैँहरूको लागि त्यस्तो कुनै पनि संस्कृतिलाई बचाउनको लागि आएको हुन्छ, त्यस्तै बजेटहरू हाम्रो यस ठाउँको यस मण्डलीहरूमा, तपाईँको मातहतमा रहेका क्रिस्चियन चर्चहरूमा क्रिसमसको लागि, इस्टरको लागि अथवा क्रिस्चियनहरूको कुनै कार्यक्रमहरू गर्नको निम्ति कतिको बजेटहरू त्यहाँ गइरहेको छ?
त्यसबारे
क्रिस्चियन पार्टीले राजनीति हामी गर्छौँ अथवा हामीलाई त्यहाँ कसैले सपोर्ट गरिदियोस् भन्ने तपाईँ त्यहाँ उहाँहरूको चाहना रह्यो भने हजुरले के कस्तो सपोर्ट गर्न सक्नु? जय मसीह। हामी यति बेला रोल्पा जिल्लाको माडी गाउँपालिका 4 बुढा गाउँमा छौँ। आज हामीसँग एउटा विशेष संवादको निम्ति माडी गाउँपालिकाका 4 नम्बर वडा अध्यक्ष खिमबहादुर घरती मगर आज हामीसँग हुनुहुन्छ।
वडाका
आज हामी उहाँसँग राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। हुन त कति मण्डलीहरूमा अझै पनि क्रिस्चियनहरूले राजनीति गर्न हुन्न, राजनीतिक कुराकानी गर्न हुन्न भन्ने चलन यताकता देखिन्छ, तर पछिल्लो समय हेर्ने हो भने धेरै राजनीतिक दलहरूमा क्रिस्चियनहरू आफै सक्रिय साथ सहभागी भइराखेका हामीले देखेका छौँ। कति क्रिस्चियन अगुवाहरूले नयाँ राजनीतिक पार्टीहरू पनि सुरु गर्नुभएको र आगामी चुनावमा लड्ने तयारी गर्दै गर्नुभएको देखेका छौँ। आज हामी यस गाउँपालिकाका वडाध्यक्ष, जो आफै पनि एकजना क्रिस्चियन विश्वासी हुनुहुन्छ, उहाँले विगत पछिल्लो यो कार्यकालमा उहाँले यस माडी गाउँपालिकाको 4 नम्बर वडामा वडाध्यक्षको भूमिकामा रहेर उहाँले आफ्नो तर्फबाट सक्रिय रूपमा राजनीति गरिराख्नु भएको छ। आज हामी उहाँसँग यिनै विषयमा केन्द्रित रहेर क्रिस्चियनहरूले किन राजनीति गर्ने, कसरी गरी राजनीति मार्फत परमेश्वरको महिमाको कामहरू गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। म ढिला नगरिकन यहाँ उहाँलाई स्वागत गर्छु। जय मसीह।
जय मसीह।
स्वागत छ यहाँलाई हाम्रो क्रिस्चियन आवाजमा।
धन्यवाद धन्यवाद।
तपाईँ यो पछिल्लो समयमा, विगत यो पछिल्लो कार्यकालमा तपाईँ यो 4 नम्बर वडाको वडाध्यक्षको रूपमा काम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
अब वडा अध्यक्षको चाहिँ प्रतिनिधि भएर कामकाज चलाइरहेको छ, हामी विश्वासी हौँ।
हजुर हजुर
अर्को कुरा के चाहिँ हामीले विश्वास लिइसकेपछि हामी 4 नम्बर वडाको चाहिँ जनताको काम पनि गरिरहेका छौँ, आफ्नो विश्वासीको काम पनि गरिरहेका छौँ र साथै अघिदेखि हामी यो भन्दा पहिल्यै विश्वासी भएर नै हामी प्रतिनिधि चुनेर आएका हौँ।
हजुर हजुर हजुर।
जनताले अब विश्वासी जनहरूले नै हामीलाई वडा अध्यक्ष बनाएका हुन्।
भोट हालिदिनु भयो।
त्यही भए हुनाले मैले पनि विश्वास गरेको धेरै भइगयो।
हजुर।
त्यो अब विश्वास भनेपछि हामीलाई चाहिँ पहिला हामी हिन्दू हुने बेला हामी यो पूजा भन्छ नि, पूजालाई कथा लगाउने, त्यो कति धेरै फेर 5-6 टाइम त मैले पूजा पनि लगाएँ
हजुर। वडाध्यक्ष हुन पाऊँ भनेर?
नै। यस्तो के यो कथा के भन्छ नि बाहुन बसालेर के, अनि त्यस्तो किसिम गरेर लास्टमा आएर हामी चाहिँ त्यो अरू केही हुने रहन्छ भनेर हामी विश्वास लियौँ।
ए हजुर हजुर। विश्वासी हुनुभयो।
विश्वास लिइसकेपछि सबै चाहिँ विश्वासीलाई आफ्नो चाहिँ आएको कुरा जस्तो चाहिँ आफ्नो बिमार हुने, अरू अलिकति मान्छेको चाहिँ शरीर टाउको दुख्ने, अलिकति चाहिँ ऊ के हो यो के भने सुगरले गर्दा बेला पनि अलि मलाई अलि मस्तै घाटा भयो, खर्च भयो।
हजुर। तपाईँले गाह्रो भयो। हजुर
त्यही भए हुनाले म यहाँ आएँ हुँ। यहाँ आइसकेपछि अब सबै विश्वासीहरूलाई ऊ गरेर विकास गरियो। विकास अब यो घरहरू बनायौँ।
हजुर।
अब कोही विपक्षीहरूले त अब अहिलेसम्म ऊ पहिला मुख त के गर्यो, अब अध्यक्षले मण्डली घर हाल्यो, अनि मण्डली घर हालेन त्यो पो विकास गर्यो।
ए यो वडाको बजेटबाट बनेको यो?
यो वडा बजेटबाट मैले गरेर ती भए हुनाले अब किन भनेपछि मै आएपछि योलाई वडाको चाहिँ हामीले वडाकै नाउँमा के मण्डली नाउँमा महिमा प्रसन्न मण्डलीको नाउँमा नै हामीले दर्ता गरेर हाम्रो दर्ता भएको छ।
वा हजुर। हजुर
त्यही भए हुनाले मैले चाहिँ गरे हौँ। अहिले पनि हाललाई अब हाम्रो उहाँका रिजाङ भन्ने ठाउँमा हाम्रा मण्डलीका परिवारहरू छन्, त्यहाँ पनि अहिले यो घर बनाउने हामी बजेट छुट्याइदिएको छौँ।
हजुर। ए
हालिसकिले घर पनि त्यहाँ पनि घर बनाइसके।
ए
त्यही भए हुनाले मैले विश्वास गरेको यस 7-8 साल कति भयो। अहिले म चाहिँ विश्वास भन्ने राजनीति छोड्ने कि आफ्नो चाहिँ विश्वास गरेको यो चाहिँ क्रिस्चियन छोड्ने भन्छन् कोहीले, मैले बाहिरकोले।
कसले, विश्वासीले भन्नुहुन्छ कि बाहिरकोले? ए हजुर।
अनि मैले के भन्छु भने बरु राजनीति छोड्छु, मैले विश्वास गरेको चाहिँ क्रिस्चियन धर्म त हामी छोड्दैनौँ, हामी त परमेश्वरको चेला है।
अघि तपाईँले भन्नुभयो नि कि इसाई धर्म छोड्छौ कि राजनीति छोड्छौ भन्नुभयो नि, चर्चमा पनि राजनीति क्रिस्चियनहरूले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने कुराहरू हुन्छ।
होइन होइन, हाम्रो त वडामा भन्छ नि, वडामा भन्छ।
हजुर।
अब वडामा हाम्रो कुरा हुने बेला त्यो भन्छु।
ए
क्रिस्चियनमा त अब राजनीति गर्नुहुन्न भन्दा बेला हामीले त खै हामीले अब राजनीति गर्न आएको 16 वर्षदेखि राजनीति गरेर आयो, यता आइगयो यहाँसम्म। 16 वर्षको मैले चाहिँ पञ्चायत व्यवस्थासम्म मैले राजनीति गरेँ हौँ।
पञ्चायती व्यवस्थादेखि राजनीति गरिराख्नु भएको छ।
पञ्चायत व्यवस्था प्रधान पनि भइयो 43-46 साल।
क्रिस्चियनलाई कतिको सताउनु भयो त्यो समयमा प्रधान हुँदाखेरि, त्यति बेलाको पञ्चायत प्रधान हुँदाखेरि क्रिस्चियनहरूलाई कतिको सताउनु भयो?
हजुर हजुर।
अहिले त विश्वासी हुनुभयो।
क्रिस्चियनलाई कहाँ झटाउने, पछि क्रिस्चियन त अब पञ्चायत व्यवस्थाको हो, बौद्धले आयो, बौद्धले आइसकेपछि क्रिस्चियन आयो।
हजुर
क्रिस्चियन उस बेला क्रिस्चियन आउने बेला उस बेला म क्रिस्चियन भएको थिइनँ।
हजुर।
क्रिस्चियन आइसकेपछि क्रिस्चियन आउने बेला उस बेला फेरि म वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष भएँ फेरि।
ए
त्यस बेला पनि मै भएँ अध्यक्ष।
ए
त्यही भए हुनाले उस बेला पनि हामी चाहिँ यो हामीलाई के हो भने यो माओवादीको यो के हो भने ऊ युद्ध गर्दा बेला, माओवादीले युद्ध गर्दा बेला हामीहरूलाई अब के भन्ने के भन्ने अब सतायो। उस बेला उसले पो सतायो र हामीले सताएनौँ। उस बेला पनि क्रिस्चियनभरिले नै जिता हुन् कि मेरो उस बेला पहिल्यैदेखि हो यहाँ हाम्रो क्रिस्चियन।
हजुर
अब ध्यान अब धेक मुखमा आन्न क्रिस्चियन भन्छौँ, अब भर्खर ऊ गरेको मान्छे अब त्यो प्रार्थना गर्नु पनि धेरै जान्दैन। अब अलिकति उही भन्छु मैले, के भन्छु भने अब परमेश्वरको धारणा ऊ प्रार्थना गर्छु अनि अलिअलि गर्छु, धेरै आन्न के मलाई, किन भनेपछि
हजुर। कसरी तालमेल मिल्छ त वडा अध्यक्षज्यू? यो तपाईँ राजनीति पनि गर्दै हुनुहुन्छ, एउटा मण्डलीको सेवामा पनि तपाईँ हुनुहुन्छ, तपाईँ एउटा विश्वासी पनि हुनुहुन्छ, कसरी यसलाई मिलाएर लगिरहनु भएको छ?
किन यसमा त अब क्रिस्चियनले जनतालाई मैले सेवा गर्छु नि। यो युद्धको बेला पनि जनतालाई सबै जनता बचाउने मै हुँ हाम्रो यो गाउँपालिकामा।
हजुर।
उहिले त गाउँपालिका त ठुलो थियो हाम्रो, अहिले पो 5वटा छुटेर एउटा भएको छ।
ए हजुर
त्यही भएको हुनाले मैले उहिले त क्रिस्चियनलाई नै राम्रो मान्छु, क्रिस्चियनै हुने उहिले पो छोड्या हो कि यो उठान्छ नि देउता उठान्थे बोक्सी के के भन्थे नि, उहिले पो त हामी मान्दैनौँ।
हजुर। अँ अँ अँ
त्यही भए हुनाले मैले क्रिस्चियनै नै धारणा लिएको मान्छे हुँ, क्रिस्चियनै
हजुर।
बाट झन् अहिले झन् क्रिस्चियनै भइगयो। राजनीतिमा त अब उहिले अब त्यो पहिलेदेखि राजनीति गरेको मान्छे उहाँपछि यताउता गर्ने अब दिलै लाग्दैन, त्यहीमा गइजाने रहेछ कि सबै ध्यानभरि।
हजुर। ओहो हो, अहिले के वडा अध्यक्षज्यू, यो तपाईँ कतिको समाचारहरूमा अपडेट हुनुहुन्छ?
हजुर
नेपालमा पनि थुप्रै क्रिस्चियनहरूले राजनीतिक पार्टी सुरु गर्नुभएको छ।
गएका छन् गएर
यो पछिल्लो समय आवश्यकता देखियो भन्नुहुन्छ उहाँले। अब तपाईँलाई के लाग्छ, क्रिस्चियनहरूले राजनीति गर्न आवश्यक छ कि छैन? छोटकरीमा सुनौँ न।
छोटकरीमा छ। अब राजनीतिक त्यहाँभित्र जाने भने त अब हिन्दू भए तिनी त्यो अरू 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 वर्गले त हामीलाई त दबान्छन् नि, दबाइन्छन्।
हो हो,
त्यही भइहाले हामी त्यहाँ जानै पर्छ के, क्रिस्चियनमा जानै पर्छ। अनि जाने हो, माथि चाहिँ संसदहरू पनि छन् क्रिस्चियन, ठुल्ठुला छन् नि त्यहाँ।
राजनीतिमा क्रिस्चियनहरू जानु पर्यो। हो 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 हो।
त्यही भए हुनाले हामी जानै पर्छ।
यदि क्रिस्चियनहरू राजनीतिमा आयो भने तपाईँलाई के लाग्छ, के के कुरामा चाहिँ क्रिस्चियन नेताहरू यदि राजनीतिमा आएर विजयी भयो भने के के कुरामा परिवर्तन देख्न पाइन्छ जस्तो तपाईँलाई लाग्छ?
अब परिवर्तन अब यहाँ हिन्दू राष्ट्र हो नि, हिन्दू राष्ट्रलाई हामीले त क्रिस्चियन त्यो माथि नहुने भने त हामीले चेपिहाल्छ नि।
हजुर। हो हो
अब पछि त अब धर्म संरक्षण हुन्छ पछि होला भन्ने मान्छे है, हुने नहुने त क्या हो।
हो, हजुर हजुर,
भोलि चाहिँ अब त्यो हिन्दूहरू एकतिर क्रिस्चियनभरि एकतिर हुने बेला त हाम्रो त पछि त पेलिहाल्छ नि।
पेलिन्छन् हाम्रो मान्छे भने। हो,
त्यही भए हुनाले यो राजनीति गर्ने आवश्यकै हुन्छ मेरो भनाइ त।
क्रिस्चियनहरूले राजनीति गर्न आवश्यक हुन्छ। अब तपाईँकै कुरा गरौँ न, तपाईँ वडाध्यक्ष हुनुहुन्छ, वडामा बसेर सेवा गरिराख्नु भएको छ।
हजुर।
अहिलेसम्म तपाईँले यो वडाभित्र रहेका क्रिस्चियन विश्वासीहरूको लागि के के गर्नुभएको छ?
मैले त अब के गर्ने, अब अलिअलि त्यही गरौँ के। मैले के भन्छु भनेपछि क्रिस्चियन हो, क्रिस्चियन नहुने हामी विश्वासी हौँ, हामीले नराम्रो काम नगरौँ अनि विश्वास गर्नु पर्यो।
हजुर। हजुर
किनभने हामी अब दुईवटा छौँ है यहाँ तलमाथि, कोही कोही त अब कोही त त्यो नक्कली पनि हुन्छन् क्या मान्छे, नक्कली हिसाब पनि हुन्छन् नि, कोही कोही नक्कली जस्ता पनि छन् क्या यहाँ।
हजुर, नक्कली इसाईहरू। हो हो,
त्यही भन्छु, तिनीहरूलाई रिसिन्छु, फेरि म पाकपोक भनिहाल्छु, उहाँ सबैलाई थाहा छ।
हजुर,
त्यही भए हुनाले क्रिस्चियनलाई त मैले अब मेरो सख्त परेको त प्रतिनिधि नभए पनि प्रतिनिधि भए पनि क्रिस्चियन त अब हामी छोड्दैनौँ। क्रिस्चियनको सेवा त अब सेवा भन्ने जस्तो उहाँ ऊ त सहयोग त गर्छु, मैले गरी पनि राखेको छु उहाँहरूलाई।
गरिराख्नु भएको छ अहिले पनि। हजुर,
अब हाम्रो पास्टर छन्, एल्डर भाइ भान्जा छ, उसले पनि थाहा पाएको छ हाम्रो बानो के के गर्छौँ कस्तो हुन्छ भन्ने त्यो ऊ भन्ने।
तपाईँले अघि भन्नुभयो यो जुन अहिले हामी बसिरहेछौँ, मैले दर्शकहरूलाई जानकारी गराउन चाहेँ, यो चाहिँ स्तुति महिमा प्रशंसा मण्डलीको भवनमा हामी छौँ।
हजुर
अघि उहाँले चर्चको लागि बनाउनको लागि बजेट छुट्याएँ भन्नुभएको सम्भवतः यही मण्डलीको लागि हुनुपर्छ।
हो, यही मण्डली
यो अब तपाईँले एउटा मण्डलीको लागि वडाबाट बजेट छुट्याउँदै गर्दा, हुन त वडाबाट अरू सांस्कृतिक कार्यक्रमहरूको लागि मन्दिरको लागि बजेट नछुटिने भन्ने होइन, तर चर्चको लागि बजेट छुट्याउँदै गर्दा तपाईँलाई त्यहाँनिर पेल्ने कुराहरू पनि भयो होला समाजले, किनभने चर्चहरूलाई मान्छेले मन पराउँदैनन्।
भयो।
के के भने त्यति बेला तपाईँलाई?
त्यसपालि के भयो भनेपछि हामीले पास गर्नु गयौँ योलाई।
हजुर।
यो मण्डली हामी मालमा चाहिँ ऊ जग्गा चाहिँ जग्गाकर्ताले हामीले पास दिनु पर्यो, अर्काको जग्गामा त हाल्नु भएन।
हो,
ती पास गर्ने जाने बेला अब ऊ त्यो यो मण्डली हाम्रो भदै हो, तिनीहरू जाने बेला त्यहाँ पास दिइनछ, विधान माग्यो के, विधान माग्यो।
ए ए
पास नदिने बेला विधान माग्ने बेला मैले विधान चाहिँ त्यो एल्डर भाइलाई भान्जालाई झिकाएर फेरि म गएँ त्यहाँ, त्यो ठाउँमा गएँ, मालमा गएँ।
अँ
मालमा गइसकेपछि ल यो के हो त विधान भन्दा, ओहो अब मलाई त ऊ चिनेको अब हाकिम प्रधानजी भन्छ, पुरानो छैन के, पुरानो प्रधान भनेको।
मालपोतमा। हजुर हजुर
अनि प्रधानजी यो रहेछ त, यो पास हुन्छ, खसी खानु पऱ्यो भन्नुभयो। बरु खसी खाऊँ न त हो, पास त गरिदिनु पऱ्यो भने मैले।
हजुर।
उहिलेबाट चाहिँ पास गरेर यो विधानमा भएको कुराले हाम्रो पास भइसक्यो।
यो वडा अध्यक्षज्यू, यो वडाको बजेटमा विभिन्न धार्मिक समुदायको सांस्कृतिक कार्यक्रमहरूको लागि पनि बजेटहरू आएको हुन्छ, जस्तो कि दसैँहरूको लागि, त्यस्तो कुनै पनि संस्कृतिलाई बचाउनको लागि आएको हुन्छ। त्यस्तै बजेटहरू हाम्रो यस ठाउँको यस मण्डलीहरूमा, तपाईँको मातहतमा रहेका क्रिस्चियन चर्चहरूमा क्रिसमसको लागि, इस्टरको लागि अथवा क्रिस्चियनहरूको कुनै कार्यक्रमहरू गर्नको निम्ति कतिको बजेटहरू त्यहाँ गइरहेको छ हरेक आर्थिक वर्षमा?
अहिले अब चर्चमा हाम्रो चाहिँ अब दुई ठाउँ गयो अहिले।
हजुर
अहिले हाम्रो क्रिस्चियनको अब यो यहाँ तल छ यो हिन्दू हाम्रो बडा पूजा भन्ने छ, त्यहाँ पनि हाल्यौँ हामीले अलिअलि अलिअलि।
हजुर अँ
अब बजेटको त्यो अनुसार अलिअलि के त्यस्तै हालिदिने, त्यस्तो त्यस्तो ठाउँमा जान्छ, बाटामा भए, सडकमा भए, अनि स्कुलहरूमा भए, अब त्योमा हाल्छौँ हामीले।
अँ हजुर हजुर
त्यस्तै किसिमले हामीले चलाइरहेका छौँ।
हजुर।
आएको बजेटलाई अब सबै जनता बचाएर अब सबैसित सम्झौता गरेर हाल्छौँ हामीले।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ, किनभने अब साँझ पनि पर्दैछ, सायद क्यामेरामा पनि यो कुरा देखिँदै होला। अन्तिममा छौँ। अब मैले अन्तमा सोध्न चाहेको कुरा चाहिँ के हो भने आगामी दिनहरूमा तपाईँले वडामा रहेर जसरी सेवा गरिराख्नु भएको छ, आगामी दिनमा फेरि चुनाव आउँदैछ, अब के कस्तो योजना छ हजुरको?
हजुर, अब यस्तो छ, चुनाव आइरहेछ।
हजुर
अब हामीले अब मैले के भनेको छु भने ठिक छ, म अब 16 वर्षदेखि उठेर राजनीति गरेको मान्छे हुँ।
हजुर
अहिले पनि अब एक टाइम छ। अब योदेखि अब हुन त म 7 सालको मान्छे हुँ, 11 सालले लेखिया छ।
हजुर हजुर।
अब यो मेरो अन्तिम हो, यो अन्तिममा दिनुहुन्छ भने देऊ, दिन्नौ भने पनि ठिक छ, छोडिदिन्छु भनेको छु मैले।
अब वडा अध्यक्षमै उठ्नुहुन्छ अथवा मेयरतिर जानुहुन्छ, के छ?
होइन, वडा अध्यक्ष हुन्छ। अब मेरो जान त हाम्रो शक्ति छैन, कहाँ जाने।
हजुर
अनि वडा अध्यक्षमा अब उठ्छु भनिरहेको छु। अब के के हुन्छ, टिकट कसलाई आउँछ थाहा हुन्छ पछि।
हजुर।
के हो
अब यो अहिले क्रिस्चियनहरू पनि हाम्रो थुप्रै दाजुहरूले क्रिस्चियन पार्टीहरू खोलेको छ, कतिको जानकार हुनुहुन्छ तपाईँ, कतिको थाहा छ यो कुराहरू?
क्रिस्चियन पार्टी अब कति खोले खान् त्यो अहिले थाहा छैन। म त अब यहीँका क्रिस्चियनहरूलाई थाहा पान्छु, अरू यताउता त के थाहा, त्यस्तै हो।
हजुर। अब क्रिस्चियनहरूले पनि राजनीति गर्ने कुराहरू भइरहेको छ, यदि यो ठाउँबाट कुनै क्रिस्चियन पार्टीले राजनीति हामी गर्छौँ अथवा हामीलाई त्यहाँ कसैले सपोर्ट गरिदियोस् भन्ने तपाईँ त्यहाँ उहाँहरूको चाहना रह्यो भने हजुरले के कस्तो सपोर्ट गर्न सक्नुहुन्छ उहाँहरूलाई?
छ यहाँकालाई।
हजुर, यदि कोही क्रिस्चियनहरूले सञ्चालन गरिराख्नु भएको पार्टीले यो ठाउँमा आफ्नो उहरू गर्न चाहनुभयो भने, हुन त म पार्टीको होइन, म अहिले नै हात जोडेर भन्छु म पार्टीको होइन, मैले जान्न खोजेको यहाँलाई, क्रिस्चियनहरूले राजनीति गरिराखेको पार्टीलाई।
ए त्यो गर्ने गर्छौँ भनिसकेपछि गर्ने सहयोग दिन्छु, मैले साथ दिन्छु गर्नेलाई छोड्नु।
हजुर हजुर। यदि क्रिस्चियनहरूले आफ्नो पार्टी विस्तार गर्नको निम्ति आफ्नो यहाँ विस्तार गर्न आउनुभयो भने तपाईँहरूले उहाँलाई सपोर्ट गर्नुहुन्छ?
आफ्नो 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 अब ऊ छ, अब माथिको छुट्टै छ, यहाँ छुट्टै छ, त्यही भयो भने आन्छन् भने सहयोग गर्छु मैले।
हजुर हजुर। अब हामी कार्यक्रमको बिल्कुलै अन्तिम समयमा छौँ। थुप्रै दर्शकहरूले तपाईँ र मेरो कुराकानीलाई यति बेला सुन्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो सुन्दै गर्नुभएको धेरैजना दर्शकहरू, धेरैजना कतिजना त नेताजीहरू पनि हेर्दै हुनुहुन्छ होला, कतिजना मण्डलीको विश्वासीहरूले हेर्दै हुनुहुन्छ, तपाईँको जीवनको अनुभवबाट विशेष गरी राजनीतिसँग सम्बन्धित केही कुराहरू एक दुई शब्दमा राखिदिनुहोस् न, जति सक्दो छोटो शब्दमा।
ठिक ठिक छ। अब के गर्नु त, अब राजनीतिकहरू अब सबै चाहिँ दर्शकहरूलाई धन्यवाद छ।
हजुर
अरू अब भोलि चाहिँ मेरो राजनीतिकलाई अब म आफै सम्हाल्न सकिन्छ सकिन्न, अब त्यो भोलि नै कुरा थाहा होला।
हजुर
र सबभन्दा पहिलो त अब यो क्रिस्चियनका परिवारलाई नै सहयोग गर्छु मैले सबभन्दा, त्यही हो।
हजुर। हुन्छ, यहाँले यो समय दिनुभयो वडा अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ।